यो चाहिँ सबैको धारणा राख्ने भन्ने पछि हुन्छ होइन। अहिले समय उता दिदीलाई फोन आएको भएर दिदीलाई पनि गाह्रो छ क्या, माथि माथिको मन्त्री नै आएपछि कुरेर बस्नु।
समयको अभावले गर्दा सबैको सुझावहरू सुन्न नपाइएको।
त्यो जुन उत्सुकता छ, हामीप्रति देखाउने गाली छ, माया छ, त्यो आफ्नो ठाउँमा चाहिँ सुधार गरेको भए हुन्थ्यो भन्ने चाहिँ हामीले फर्मबाटै लिइ नै हाल्छौँ होइन, त्यतातिर नजाउँ। अनि अहिले सरले भनि नै हाल्नुभयो, regional place, regional त्यसो गरेर लिउँ।
मेरो 2 मिनट छ सर, सकिया भए।
ल, यसो गरौँ न, उहाँले भन्दै गरेकोमा मैले अघि भनेको थिएँ नि, यो तपाईँको फर्मको इन्ट्री गरेर तपाईँको सर्वेक्षणको रिपोर्ट चाहिँ, यो सर्वेक्षणको रिपोर्ट चाहिँ तपाईँलाई म दुईवटा, एउटा बार डायग्राम, एउटा पाई डायग्राम आउँछ, म त्यही ग्रुपमा हाल्छु।
हुन्छ, ओके सर।
भोलि पर्सि।
Okay sir.
मेरो सम्पूर्ण साथीहरूमा पुनः नमस्कार। हामी 5 दिनसम्म यसरी धुलिखेलमा एउटै ठाउँमा, एउटै भूमिकामा बसेर तालिम लियौँ, कति कुरा सिक्यौँ, आफ्नो क्षमता अनुसार कति कुरा सिक्न सकेनौँ, अझै कति बाँकी छ, आगामी तालिममा सिकौँला। जे सिक्यौँ यसलाई राम्रो रूपमा प्रयोग गरौँ होइन, काममा नै सिपमा प्रयोग गरौँ, हामीले तालिममा सिकेकोलाई व्यवहारमा पनि उतारौँ। र यहाँ के छ, केही कमजोरी भयो होला, कोही साथीहरूले केही अघि मनोजीले भने जस्तो नदोहोऱ्याइकन कोही कसैको केही भयो होला, केही भयो होला, सबैलाई यहीँ थाती राखेर काभ्रे जिल्लाको लागि चाहिँ एकदम सबैले राम्रो जिल्ला भनेर नाम लिएर गइदिनु होला। गल्ती भए पनि यहाँबाट हामी आफै आयोजकको तर्फ जस्तै गरी यहाँ स्थानीयको रूपमा काभ्रे जिल्लाको रूपमा चाहिँ हामी माफी माग्दै केही गल्ती भएको भए, गल्ती नभए भए छैन भन्दै हामी एउटा सानो सुरज र हामीले केही सकेका छैनौँ, थोरै काभ्रेको तर्फबाट काभ्रे जिल्लाको हाम्रो प्रशिक्षक के प्रशिक्षण हामी प्रशिक्षार्थीको तर्फबाट थोरै मायाको चिन्ह हामीले यहाँ गरेका छौँ होइन। यसलाई चाहिँ मायाको चिन्ह चक्लेट भए पनि माया सम्झेर होइन, ठुलो पेन भए पनि माया सम्झेर पहिला हाम्रो प्रशिक्षक वरिष्ठ पत्रकार विनोद मेल सरलाई चाहिँ हामीले सरले हामीलाई
सुरेन्द्र सर किन?
सर। अब त्यसै गरी हामीले हाम्रो काभ्रे जिल्लाभन्दा बाहेकबाट हाम्रा पाहुना हजुरहरू सबै पाहुना हुनुहुन्छ। हामीले मिले पुगेसम्म हामीले हाम्रो जिल्लाको लागि गर्छौँ, पुगेन भने हाम्रो पाहुनालाई चाहिँ केही थोरै सम्झना लायकको मायाको चिनो छ। अब नामबाटै बोलाउँछौँ।